Friends, welcome back to my channel. Monica तामाङकोबाट तपाईहरुलाई हेलो टसिडिले। सो हाई हेलो, आज हामी पेदुङ गइरहेको छौँ है। मेरो साथमा यहाँ मेरो अनिलाहरू हुनुहुन्छ है, दुईजना अनिला है, साथै मेरो भाइ है। यसरी हामी गइरहेको छौँ है आज पेदुङ गुम्बापट्टि है। र यहाँको केही म झलकहरू साझा गरिरहेको छु, तपाईहरुले अवश्य मन पराउनुहुन्छ होला है। यो चाहिँ पेदुङ रोड हो है, जहाँबाट हामी पेदुङपट्टि गइरहेछौँ। हामी अलगडा काटेर आइसकिसकेको छौँ र अब म तपाईहरुलाई पेदुङ गुम्बा देखाउने छु। फुलहरू कति मजाले फुलाइरहेको हुन्छ है। कालिम्पोङ दार्जिलिङतिर फुल्ने भनेको नै फुल है। यो फुलले चाहिँ कालिम्पोङको सौन्दर्य अझै बढाएर जान्छ है, जान्छ। र पेदुङ हामी छेउछेउमै आइपुगिसकेको छौँ है। हामी अब गुम्बातर्फ लाग्दैछौँ है। पेदुङै बजार चाहिँ पुग्नु परेन, हामी अलिकति माथिबाट गइरहेछौँ। हेर रोड कस्तो राम्रो बनाएछ है, माथिबाट पो रहेछ त है। ल हेर्नुहोस् है, पेदुङमा माथि माथि एउटा फ्लाइओभर बनिएको रहेछ यहाँनिर। ए मजाले कहाँदेखि कहाँसम्म बनिएको छ त नि, तपाईँहरूलाई मैले देखाइरहेको छु है। ए यहाँ परसम्म चाहिँ बनिसकेछ हौ, यहाँ पनि बनिएको रहेछ। ऊ के बाटो बनिँदै रहेछ यहाँनिर पनि। ल हेर्नुहोस् यहाँनिर पेदुङमा है, यो नयाँ बाटोहरू रहेछ यता बनिँदै गरेको। अन्त सबै फ्लाइओभर पो बनिँदै रहेछ त। ए हेर्नुहोस् त है, यहाँनिर गुम्बा आइसकिसकेको छौँ है। तपाईँहरूलाई मैले यहाँको देखाइरहेको छु, हेर्नुहोस्। हेर्नुहोस् यहाँको जग्गा अति नै दामी है, यहाँको मोनास्ट्री है गुम्बा। र है हामी यहाँनिर पेदुङ गुम्बा आइसकिसकेको छौँ र मैले यहाँ तपाईँहरूलाई यहाँको वरिपरिको जग्गाहरू देखाइरहेको छु। अवश्य तपाईँहरूलाई मन पर्यो होला। हाम्रो अनिला सिटीले अर्को अनिला, हेर्नुहोस् यहाँनिर जग्गाहरू एकदमै राम्रो रहेछ है। नो एन्ट्रीहरू, यहाँ गाडीहरू चाहिँ जानु पाउँदैन रहेछ है। यहाँबाट हामी गइरहेको छौँ है। यहाँभित्र हेर्नुहोस् है कति राम्रो रहेछ, कस्तो मजाको जग्गा रहेछ हौ है।
हिजो खदा उभिएको थियो।
मैले खदा पनि ल्याइनँ यहाँ र गुम्बा गइरहेछौँ, पाइहाल्छ खदा त। के राम्रो जग्गा रहेछ हौ। म चाहिँ यहाँ पेदुङ चाहिँ आइरहेको, तर यो पेदुङमा मेरो पहिलोचोटि हो गुम्बा है। यहाँनिर गुम्बा छ भनेर मलाई थाहा पनि थिएन। हेर्नुहोस् यता,
300 1600, ए 1630मा बनाएको गुम्बा। पुरानो।
लु हेर्नुहोस् कति ठुलो गुम्बा रहेछ यहाँ त। कालिम्पोङवासी भएर पनि मलाई थाहा थिएन यहाँनिर। आज फर्स्ट टाइम है यसरी आउनु पाउँदा खुसी लाग्यो है।
गरेको त्यही दिन चाहिँ
पहिलाको
पहिलाको।
हेर्नुहोस् यहाँ गुम्बा, यहाँ चाहिँ छिमीहरू जलाउने जग्गा होला। के मजाले भएछ। के हो यो त है, म त साङ जस्तो पो लागेको थियो, होइन रहेछ। ओ हेर्नुहोस् न पङ्खा कस्तो मजाले उयो भइरहेको रहेछ। हेर्नुहोस् त है, तपाईँहरूलाई देखाइरहेको छु यहाँ वरिपरि। र हामी यसरी गुम्बामा प्रवेश गरिरहेको छौँ। हेर्नुहोस् यहाँनिर है, यसरी आइरहेको छौँ। हेर्नुहोस् यता जग्गाहरू। र यहाँ गुम्बाभित्र यसरी गुम्बाभित्र हामी प्रवेश गरिसकेको छौँ।
भनेपछि तपाईँको अहिले कति 23 परिनिर्वाण है, 23 परिनिर्वाण।
यहाँनिर चाहिँ है हामी पेदोङ गुम्बा है, यहाँनिर बजारै नपुगेर यता अलिकति माथिबाट भित्र साक्यमपट्टि पस्नुपर्छ है, जहाँनिर चाहिँ यहाँनिर देखाइरहेछौँ।
सक्यौँ।
यहाँनिर के भाइ भनिदेऊ त अलिकति।
यहाँ चाहिँ सेप्टेम्बर रिम्पोछेको कुदुङ हो, जुन चाहिँ हिजो चाहिँ 23औँ परिनिर्वाण भएको चाहिँ दिवस मनाएको थियो र चाहिँ यहाँनिर छामहरू प्रोग्राम के के थियो रहेछ। कुदुङ यसरी राखेको छ। यहाँ तपाईँहरू जो पनि आएर चाहिँ यहाँनिर झिसी गर्नु सक्नुहुन्छ, यहाँनिर दर्शन गर्नु सक्नुहुन्छ।
र है भाइले राम्रोसँगले बताइदिनु भयो है यहाँनिर चाहिँ के हो कसो है। मेरो पनि पहिलोचोटि एकदमै खुसी लाग्यो है गुम्बामा यसरी प्रवेश गर्नु पाउँदा है। र यसको सबै क्रेडिट भाइलाई जान्छ है, भाइले हामीलाई लिएर आयो है। र यसरी हामीले ठुलो यहाँ गुम्बामा आएर यसरी दर्शन गर्नु पाएँ है, अति नै खुसी लागिरहेको छ है। हेर्दै जानुहोस् यहाँनिर, यहाँ अनिलाहरू उहाँहरू पनि सिक्किमबाट आउनुभएको है। मलाई दिनुहोस्। हेर्नुहोस् यहाँनिर है हाम्रो लामाला पनि हुनुहुन्छ है, उहाँ लामालाई पनि केही हामी सोधौँ है। लामाला ठसुटीले। र तपाईँहरू यहाँ कहिलेदेखि हुनुहुन्छ?
हामी त 15 साल जति भयो।
15 सालदेखि है। यहाँनिर चाहिँ के गुम्बा भनिन्छ त्यो अलिकति भनिदिनुहोस् न।
टुप्पो गुम्बा, साँचेन दर्जी गुम्बा, भुटानिस।
हजुर, मेनली चाहिँ के हो यहाँनिर?
यसको भित्र हाम्रो रिम्पोछेको यो डेड बोडी भन्छन् दिएछ, मम्मी भन्छन्।
हजुर हजुर हजुर। र उहाँकोबाट पनि हामीले केही बुझ्न सक्यौँ है। त्यो चाहिँ नाम र वरिपरि म तपाईँहरूलाई देखाउने छु है गुम्बामा। हेर्दै जानुहोस् है। अनिला कस्तो लाग्यो तपाईँहरूलाई यहाँनिर?
एकदम राम्रो लाग्यो।
हजुर,
एकदम राम्रो।
राम्रो लाग्यो, खुसी लाग्यो। र उहाँ आनीहरूलाई नै लिएर आएको हामी है, उहाँहरूलाई अति नै मन पर्यो भन्नुहुँदैछ।
हेर्नुहोस् यहाँको गुम्बा, अति नै ठुलो गुम्बा। यहाँ यसरी तल छिमी जलिरहेको छ है, जो म यहीँबाट तपाईँहरूलाई देखाउने प्रयास गर्छु है। म माथि छु, म जुम गरेर देखाउने कोसिस गर्छु है। ल हेर्नुहोस् है, यहाँभित्र यसरी छिमीहरू जलिरहेको छ। एजेलियाहरू है गुम्बाको वरिपरि मजाले फुलेको ओरेको है रहेछ है। तपाईँहरूलाई यहाँ देखाइरहेको छु र तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ है तपाईँहरूले कमेन्ट पनि गरिदिनुहोस् है। र म तपाईँहरूको समक्ष यसरी नै नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है। तपाईँहरूको एउटा लाइक, कमेन्ट, सब्सक्राइबले नै हामीलाई जिउने ऊर्जाहरू दिन्छ है, एउटा प्रोत्साहन बनिन्छ है। र तपाईँहरूलाई अवश्य मन पराउनु भयो होला है। यहाँ तपाईँहरूलाई मैले जुन चाहिँ गुम्बा देखाएको छु है, एकदमै पुरानो गुम्बा रहेछ यो है। एकदमै मन पर्यो मलाई चाहिँ जग्गाहरू है यहाँनिर है, एकदमै राम्रो रहेछ यता। हेर्नुहोस् यता है, एरिया एकदमै ठुलो रहेछ यहाँनिर है। गुम्बामा छिमीहरू जलेको कति राम्रो देखिरहेछ। छिमी आधी जलेर आधी जलाउनु रहेछ है। कस्तो मजाको देखेको, आम्मामा, अति नै राम्रो सुन्दर, एकदमै मन पर्यो मलाई चाहिँ है। मेरो त प्रथमचोटि भएर होला, एकदम पिसफुल छ यहाँनिर, एकदम पिस, भित्र मेडिटेसनहरू गर्नेहरू गरिराखेको रहेछ है। र हामी यहाँनिर यसरी दर्शन गर्नु पनि पायौँ है।
अति नै राम्रो।